यति सुँगुरलाई मैले कति समय दिएर पालिरहेको छु है, कति समय दिनुपर्छ भन्ने टपिकै छ। अब मैले सुँगुर पाल्ने क्रममा जति पनि मैले सुँगुर पाल्ने क्रममा है, सुँगुर पाल्ने क्रममा यति सुँगुरलाई चाहिँ मैले कति समय दिएर पालिरहेको छु तर आज दिइहाल्नुपर्ने, त्यही भएर चाहिँ यो चाहिँ हामीले घाममा जताततै सुकाइराखेका छौँ है हामीले साथीहरू, देख्न सक्नुहुन्छ जताततै सुकाइराखेका छौँ हामीले, किनभने यो चाहिँ हाम्रो छोटो यो चाहिँ सिटिङ रुमहरूतिर राख्ने हो। Hello everyone, welcome to my channel. आज पनि हजुरकोमा चाहिँ नयाँ दिन, नयाँ टपिक, नयाँ भिडियोजको साथमा चाहिँ उपस्थित भइसकेको छु। हजुर पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु है त साथीहरू। आज चाहिँ म हजुरहरूलाई चाहिँ अब मैले यो जति पनि सुँगुर पालेको छु होइन, सुँगुर पालेको छु, कति समय दिन्छु है, कति समय लाग्दो रहेछ यति सुँगुर पाल्नको लागि होइन, कति कम्ती समयमा नै हामी पाल्न सकिन्छ कि भन्दै आज चाहिँ मैले हल्का मेरो फर्निचरको अब हाम्रो फर्निचरमा के के सामान बन्दैछ होइन भन्ने कुरा पनि हजुरमा सेयर गर्दैछु। किनकि मैले धेरै लामो समय भयो फर्निचरको जति पनि मेरो मिलको बेन्चको होइन, जति पनि वरिपरि हाम्रो घरको वरिपरिको भ्यूहरू देखाएको हजुरहरूलाई धेरै समय भइसक्यो नदेखाएको। त्यही भएर चाहिँ आज चाहिँ म हजुरहरूलाई हाम्रो फर्निचरमा के के बन्दैछ होइन, एकदम अहिले चाहिँ दसैँ आउन लाग्यो, फर्निचरको सामानहरू पनि एकदम हाम्रो होइन बिजी बिजी एकदम प्याक छ हाम्रो फर्निचरमा पनि काम है। हजुरलाई त्यो पनि सेयर गर्दैछु। र आज चाहिँ म यति सुँगुर पाल्दैछु, कति समय मैले चाहिँ समय दिएर चाहिँ मैले पालिरहेको छु होइन, कति टाइम लाग्छ, दिउँसोभर खटिराख्नुपर्छ भन्ने विषयमा आज चाहिँ हजुरहरूमा चाहिँ सेयर गरिरहेको छु। अनि त्यसो मेरो साथ दिनु होला र हजुरहरूलाई अब केही होइन अब मन लाग्यो यो भिडियोमा समेटेको कुरा के राम्रो लाग्यो है, मैले गर्ने तरिकाले के राम्रो लाग्यो भने हजुरहरूले लाइक सँगसँगै मनमा लागेको जिज्ञासाहरू कमेन्टमा राखिदिनु होला। र नयाँ साथी जोड्नु भएको छ मेरो च्यानलमा भने त झन् च्यानलमा सब्सक्राइब गर्नु त झन् नबिर्सिनु होला है त साथीहरू। आज पनि स्टार्ट भइसक्यो, किनकि मैले बिहानैदेखि नै म हजुरहरूलाई चाहिँ भिडियो सेयर गर्नु पर्यो भन्दै थिएँ, किनकि हाम्रो बिहानै एउटा हाम्रो फर्निचरको सामान बेड होइन, बेड राम्रो पलङ चाहिँ हामीले बिहानै गाडी बोलाइवरी पुर्याएको थियौँ हामीले होइन, पुर्याएको थियौँ र पनि त्यो सेयर गर्न सकिनँ। अनि यति मैले किनकि बिहानै अरू अरू मेरो काम पनि थियो, अरू काममा म बिजी थिएँ, त्यही भएर चाहिँ मैले हजुरहरूलाई चाहिँ मैले भिडियो बनाउन पनि त्यति मैले पाइनँ है, त्यही भएर मैले त्यो चाहिँ सेयर गरेन। र पनि अहिले के के बन्दैछ हाम्रो तत्काल आज पनि दुईवटा जस्तो लोबेटहरू पुऱ्याउनु पर्ने है, लोबेटहरू भयो हाम्रो धेरै चिज बन्छ भन्नु चाहिँ। र पनि यहाँनिर आज चाहिँ म जति पनि मैले सुँगुर पाल्ने क्रममा है, सुँगुर पाल्ने क्रममा यति सुँगुरलाई चाहिँ मैले कति समय दिएर पालिरहेको छु है भन्ने एउटा हुन्छ नि त। अब जति पनि सुँगुर पाल्ने क्रममा हामीले सुँगुर पाल्दाखेरि सुँगुर पाल्ने एउटा सोच आउँदाखेरि नयाँ नयाँ साथी जति पनि नयाँ साथी हुन्छ नि त, भन्नुको मतलब सुरुवात गर्ने साथीहरू हुन्छ, उहाँहरूलाई त अब थाहा हुँदैन नि त। हामीले यति सुँगुर पाल्दाखेरि कति समय दिँदाखेरि चाहिँ हामीले पाल्न सकिन्छ होला भन्ने एउटा मनमा जिज्ञासा लागेको हुन्छ नि त। अब कति त्यस्तो जिज्ञासा लाग्दाखेरि भनेको चाहिँ अब कसरी टाइम दिने होला भन्ने एउटा जति पनि मनमा आतेश होइन, अब भ्याउन सकिँदैन कि होइन, अब जति पनि घराइसी काम गर्नु पनि छ मैले र मैले भ्याउन सक्दिनँ कि भन्ने एउटा सोच हुन्छ है, सोच हुन्छ। अब त्यस्तो सोचमा त अब कसरी गर्ने, भ्याउँदिनँ होला भन्ने एउटा हुन्छ नि त। त्यस्तो क्रममा चाहिँ हामीले अलिकति सुँगुर पाल्न आफूले कति टाइम दिने भन्ने कुरा अलिकति नजान्दाखेरि भनेको चाहिँ हामीले चाहिँ अलिकति किनकि अलिकति आफूलाई थाहा हुँदैन र हामीले पाल्ने आँट पनि गर्दैनौँ है त साथीहरू। त्यही भएर आजको टपिकै यो छ कि हामीले सुँगुर पाल्ने क्रममा कति समय दिएर हामीले सुँगुर पाल्न सक्छौँ है भन्ने एउटा टपिक छ आज चाहिँ है त साथीहरू। यो पनि एकदम मजाको छ सुँगुरहरू, देख्न सक्नुहुन्छ है त। बुच्चा बुच्चा छ यसको, भुनी दुइटै मात्र होला सायद, देख्न सक्नुहुन्छ। यहाँ पनि छ सुँगुरहरू, एकदम राम्रो राम्रो छ। यहाँ पनि एकदम बच्चाले त्यो चुसिरहेछ है त साथीहरू। अब आजको टपिकतिर जाउँ है त। आज चाहिँ अब मैले चाहिँ यति सुँगुरलाई मैले कति समय दिएर पालिरहेको छु है, कति समय दिनुपर्छ भन्ने टपिकै छ। अब मैले सुँगुर पाल्ने क्रममा मैले अब मेरो घर अब हाम्रो घरमा मैले अहिलेसम्म रेगुलर भिडियो हेर्नुहुन्छ, पहिले पहिलेको भिडियो पनि हेर्नुहुन्छ भने त हाम्रो घरमा कति काम हुन्छ होइन भन्ने कुरा त हजुरहरूलाई थाहै छ। अब घरमा जति पनि हाम्रोमा काम गर्ने मान्छे ज्यादा हुन्छ, जति पनि हाम्रो काठ मिलमा भयो, फर्निचरमा भयो, अब खाजा नास्तादेखि लिएर खानाहरूदेखि लिएर खाजा नास्ता चियादेखि लिएर सबै हामीले दिनुपर्ने हुन्छ होइन। दिने क्रममा चाहिँ अब हामीले अब त्यो दिएर पनि यति सुँगुर चाहिँ मैले पालिरहेको छु है त साथीहरू। यति सुँगुर त्यति म खटिराख्नु पर्दैन है साथीहरू। अब यति सुँगुर पाल्दा चाहिँ हामीले कति समय दिनुपर्छ है, कति समय चाहिँ हामीले भन्नुको मतलब समय चारो मैले त्यो कति चारो टाइम दिने, के के टाइम दिने भन्दा पनि समय हामीले कति दिएर पाल्न सक्छौँ भन्ने एउटा टपिकै छ आज चाहिँ है त साथीहरू। टपिकै छ आज चाहिँ, मैले टपिकै बनाएर हजुरहरूलाई चाहिँ मैले भिडियो सेयर गर्दैछु। अनि त्यसो मेरो साथ दिनु होला। अब हामीले यति सुँगुर पाल्दा चाहिँ हामीले चाहिँ कति जति समयमा हामीले पाल्न सक्छौँ भन्दा चाहिँ यस्तो हुन्छ है साथीहरू। यति सुँगुरलाई हामीले 20-25वटा सुँगुरलाई चाहिँ धेरै समय दिनै पर्दैन है त साथीहरू। धेरै समय हामीले दिइराख्नु पर्दैन। कति समय दिने भन्दा बिहान एकचोटि चारो दिनुपर्छ यिनीहरूलाई है साथीहरू। बिहान एकचोटि चारो दिने, बिहान एकचोटि चारो दिने यिनीहरूलाई बिहान, त्यसपछि अनि 10-11 बजी एकचोटि दिने है, एकचोटि दिने समयको कुरा है साथीहरू, एकचोटि दिने। अनि त्यसपछि अनि बिहान दिएपछि यिनीहरूलाई दिने भनेको त्यसपछि बेलुकी 4-5 बजीतिर दिने एक टाइम है साथीहरू। त्यति टाइम हुँदा अनि पकाउनको लागि चाहिँ हामीले अब एक डोको काट्ने हो हरियो परियो। एक डोको काट्नको लागि हामीले घरमै जो जति पनि घर वरिपरि हाम्रो यस्तो खाली जग्गाहरू हुन्छ होइन, यसो जो गरेको छ भने त हामीले आधी घन्टा जस्तोमा काटेर रेडी बनाइहाल्छौँ होइन। अनि पकाउनको लागि त अब आगो हुन्छ, आगोमा पकाउने छोड्ने है, आगोमा पकाउने, त्यो रुँगिराख्नु पर्ने कुरा पनि हुँदैन होइन, ए पर्दैन, रुँगिराख्नु पर्दैन, त्यति समय खर्चिलो छैन। बिहान र बेलुकी भनेको अलिक स्पिड हुने भनेको म चाहिँ मैले गर्दाखेरि चाहिँ बिहान र बेलुकी स्पिड हुन्छु। यतिखेर अब दिउँसो खाना खाएर 11-12 बजीदेखि फ्री हुने हो होइन। अनि म चारोहरू काट्दा भनेको बेलुकी नै काट्छु होइन, बेलुकी काट्छु। बिहान त म काट्दिनँ, भ्याउँदिनँ पनि। बिहान त अलिकति घरमा खानाहरू पकाउँदा होइन, केटाकेटीलाई स्कुल पठाउँदा अलिकति बिजी पनि हुन्छु होइन, बिजी हुन्छु। अनि त्यसपछि अनि बिहान बेलुकी काट्छु है म चाहिँ। बेलुकी जति पनि 4 बजीदेखि केटाकेटी पनि स्कुलबाट आउँछ, स्कुलबाट आएर अलिकति फ्री होइन हुन्छु म त्यतिखेर चाहिँ। अनि त्यतिखेर काट्छु, जहिले बेलुकी काट्छु। कोही बेला त म हरियो परियो काट्दाखेरि 4-5 दिनलाई एकैचोटि, एकै होइन, 4-5 दिनलाई पुग्ने एकैचोटि काट्छु, एकै दिनमा काट्ने गरेको छु मैले है त साथीहरू। 4-5 दिनमा पुग्ने चाहिँ मैले एकैचोटि काट्ने गर्छु। अनि सुँगुर पाल्दा चाहिँ त्यति खर्च हामीले त्यति समय दिइराख्नु पर्दैन, त्यति समय हामीले बिहानैभरिदेखि दिउँसैभरि दिइराख्नु भन्नु पर्ने, यो सुँगुरलाई समय दिइराख्नु पर्ने त्यति जरुरत छैन, जरुरी पनि छैन है साथीहरू। किनभने हामीले यो त हामीले सुँगुर पाल्ने, मैले त जति पनि पाल्दाखेरि कम्ती समय निकालेर मैले सुँगुर पालेको हो नि त। जति पनि घरमा जति पनि कामहरू मेन्टेन गरेर हुन्छ कि होइन, यसलाई चाहिँ मैले कम्ती समय निकालेर होइन सुँगुर पालेको। अब किनकि मैले कति समय दिएर पाल्छु यो सुँगुरलाई होइन भन्ने कुरा पनि मैले सेयर गर्नै पर्ने हुन्छ नि त। अहिलेसम्म मैले धेरै कुराहरू सेयर गरिरहेको छु भने मैले यो सुँगुरलाई चाहिँ कति समय दिएर पालिरहेको छु होइन, कति टाइम दिएर भन्नुपर्छ, कति समयलाई दिइरहेको छु भन्ने कुरा एउटा मैले, किनकि त्यो समय दिएको कुरा मैले सेयर गर्नुपर्ने हुन्छ नि त होइन र साथीहरू। त्यही भएर आज चाहिँ मैले कति समय र कुन समय कसरी समय मिलाएर म यति सुँगुर पाल्छु भन्ने हजुरहरूलाई मैले गर्ने तरिका, मैले समय दिने कति समय दिन्छु भन्ने तरिका मैले चाहिँ हजुरहरूमा चाहिँ सेयर गरिरहेको छु है त। समय अब त्यति दिनु पर्दैन यिनीहरूलाई, बिहान र बेलुकीको स्पिड हुने, किनकि बिहानमा त अब बिहान भनेको खानाहरू पकाउनु पर्ने हुन्छ, खाना पकाउँदा होइन केटाकेटी स्कुल पठाउँदा ओर्दा त्यही अब अलिकति बिजी नै भइन्छ। त्यसपछि अनि खाना दिएर चाहिँ हामी फ्री हुने हो। फ्री दिउँसो भनेको रेस्ट, केही त्यति काम हुँदैन। अनि बेलुकी अलिकति स्पिड हुन्छ, बेलुकी चाहिँ स्पिड गर्नु, बिहान र बेलुकी स्पिड भनेको है त साथीहरू। त्यति समय दिइराख्नु पर्दैन यिनीहरूलाई। चारो दिने भनेको 3 टाइम हो, बिहान 6-7 बजे, अनि त्यसपछि अनि 10-11 बजे लगभग, अनि 4-5 बजे बेलुका दिए बास भयो। यो सुँगुरलाई त्यति टाइम दिइराख्नु पर्दैन है त। कम्ती समय निकालेर पनि हामीले यो सुँगुर पालनबाट राम्रो आम्दानी सँगसँगै हामीले राम्रो इन्कम र पैसा पनि कमाउन सक्छौँ है त साथीहरू। पैसा पनि कमाउन सक्छौँ, त्यति समय खर्चै राख्नुपर्ने अवस्थाहरू भने हुँदैन, पर्दैन यो सुँगुरलाई है त साथीहरू। यति सुँगुरबाट पनि हाम्रो मासिक राम्रो बस्छ है, मासिक राम्रो बसिरहेको हुन्छ। मैले चाहिँ चारो सिकाउँदैछु, चारो पनि खाँदैछ है त साथीहरू, देख्न सक्नुहुन्छ। यहाँनिर यता यहाँनिर पनि छ, त्यसपछि यता परतिर। आज चाहिँ मेरो अब फर्निचरमा कति के काम बन्दैछ होइन, त्यो पनि अब किनकि मेरो नजिकै छ नि त घरबाट, हाम्रो सुँगुर फार्म नजिकै छ मासतिर। अब फर्निचरमा हाम्रो राख्ने ठाउँ परतिर छ, धेरै अर्डर छ हाम्रो यसपालि चाहिँ। दसैँ आउन आँट्यो नि त, डाइनिङहरू ज्यादा अर्डर छ, लोबेटहरू अनि पलङहरू भयो होइन, अनि र्याकहरू सोकेसहरू भयो होइन, घरको पल्लाहरू पनि छ, ज्यादा छ, पल्लाहरू पनि छ है त। देख्न सक्नुहुन्छ हाम्रो त घर नजिकै छ है, देख्न सक्नुहुन्छ हाम्रो चाहिँ नजिकै छ घर। यहाँ बन्दैछ, यहाँ हाम्रो आज दिइहाल्नु पर्ने नि त यो खाटहरू आज दिइहाल्नु पर्ने, त्यही भएर चाहिँ यो चाहिँ हामीले घाममा जताततै सुकाइराखेका छौँ है हामीले साथीहरू, देख्न सक्नुहुन्छ जताततै सुकाइराखेका छौँ हामीले, किनभने यो चाहिँ हाम्रो छोटो यो चाहिँ सिटिङ रुमहरूतिर राख्ने हो, सिटिङ रुमहरूतिर राख्ने हो नि त। यो एकदम राम्रो राम्रो छ, देख्न सक्नुहुन्छ। यो चाहिँ घर्रा हो, एउटै घर्रा हुने हो क्या यो चाहिँ, यो जस्ट हेड बिनाको चाहिँ लोबिटो है त साथीहरू। यता छ दुई सेट छ है, एकैतालमा दुई सेट छ। अनि त्यसपछि अनि यता मासतिर हाम्रो जताततै सुकाइराखेको छौँ है हामीले, जताततै सुकाइराखेको छौँ। यहाँनिर छ, यहाँ ट्र्याक्टर मासतिर है, किनकि अब छिटो चाहियो हिजै चाहियो भनेर थियो, हिजो अलिकति घाम लागेन, घाम यतिखेर अलिक कम्ती लाग्दैछ, त्यही भएर कलर गर्न पनि एकदम हामीलाई होइन कलर गर्दाखेरि घाम लाग्नु पऱ्यो क्या प्रथम कुरा। बिहानै अघि हामीले बिहानै पनि पठाएको हो हामीले 6 बाई 7 को एउटा पलङ हेडमा बुट्टा भएको एकदम राम्रो, त्यो त अलिक महँगै पनि पर्छ। यो चाहिँ हाम्रो हेडमा हेड बिनाको हो कि यो, र पनि राम्रो राम्रो छ, हेड बिनाको हो, देख्न सक्नुहुन्छ। हेड बिनाको दुईवटा चाहिँ अर्डर थियो नि त हाम्रो, दुईवटा अर्डर थियो यो, किनकि यो दिइहाल्नु पर्ने क्या, हिजै दिनुपर्ने, किनभने अहिले दसैँ आउनु लाग्यो नि त, कति अब रुमहरू डेकोरेसन गर्ने होला, के गर्ने होला होइन, कति पाहुना आउँछ, के के हुन्छ, त्यही भएर चाहिँ यो दिइहाल्नु पर्ने। त्यही भएर यो हामीले ट्र्याक्टरको माथि माथि अलिकति सिँहल हुन्छ नि, त्यसमा शीतल शीतल हुन्छ हाम्रो ठाउँ पर चाहिँ हाम्रो राख्ने ठाउँ छ। डाइनिङहरू पनि एकदम अर्डर छ माथि माथि, देख्न सक्नुहुन्छ है। राम्रो छ, फिनिसिङ पनि राम्रो सुकिहालेछ, बिहान त राम्रो सुकेकै थिएन, राति कलर देख्न सक्नुहुन्छ एकदम राम्रो छ। मलाई चाहिँ एकदम मन पर्यो। यो चाहिँ छोटोबाट हो कि देख्न सक्नुहुन्छ, यो छोटो यो सिटिङ रुमहरूतिर होइन राख्ने हो क्या यो चाहिँ, देख्न सक्नुहुन्छ एकदम राम्रो राम्रो छ, कस्तो मजाको छ क्या यो चाहिँ, देख्न सक्नुहुन्छ। फर्निचरमा पनि दामी दामी बन्दैछ। यो चाहिँ हामीले यो र्याक बन्दैछ। डिजाइन पनि दामी छ, डिजाइन पनि दामी छ, अनि पल्ला पनि बन्छ है यहाँ, पल्लाहरू बाँसको झ्यालको पल्लाहरू पनि बन्दैछ राम्रो राम्रो है त साथीहरू। झ्यालको पल्लाहरू होइन बन्दैछ हाम्रो। केही सुनिएन पर मिसिन बजेकोले गर्दा केही सुनिएन कि, त्यही भएर चाहिँ म फेरि यतै आएँ है साथीहरू, केही त सुनिएन। यो चाहिँ एकदम डिजाइनको बन्दैछ, यो सोकेस र्याक हो होइन, डिजाइनको एकदम मजाको बन्दैछ यहाँनिर। यो प्लाईको आइटम चाहिँ एकदम डिजाइन डिजाइनको बन्छ क्या, यो चाहिँ सोकेस हो है साथीहरू, दामी दामी बन्दैछ। मिसिन बजेकोले केही त सुनिएन, मिसिन बजेकोले गर्दा म चाहिँ भागेँ, त्यही भएर चाहिँ है त साथीहरू। एकदम राम्रो राम्रो छ हाम्रो चाहिँ सँगसँगै घर सँगसँगै हाम्रो चाहिँ बाख्राहरू पनि छ, देख्न सक्नुहुन्छ बाख्राहरू भयो होइन बाख्रा। त्यसपछि हाम्रो धानहरू पनि यस्तो भइसकेको छ है, लामो लामो भइसकेको छ, देख्न सक्नुहुन्छ। नरिवलको बोट पनि छ यहाँ, नरिवलहरू पनि छ है, देख्न सक्नुहुन्छ। नरिवलको बोटहरू छ। नरिवल चाहिँ अहिले पानीमै लान्छ कि, त्यही भएर त्यस्तो सुकेको चाहिँ हुँदैन। अनि यहाँ रुद्राक्षको बोटहरू छ है त साथीहरू, देख्न सक्नुहुन्छ। हाम्रो धानहरू पनि गोडिसकेर पनि हामीले दाल पनि रोप्छौँ यहाँ आलिआलीमा, देख्न सक्नुहुन्छ। अनि त्यसपछि सुपारीहरू पनि, सुपारी हरियो धानहरू पनि कस्तो राम्रो फर्किसक्यो है त। मङ्सिरमा त पाक्छ यो धान, देख्न सक्नुहुन्छ हाम्रो यो, किनकि यो ठुल्ठुलो सुपारी सँगसँगै ससानो पनि छ फेदफेदमा। यो चाहिँ हामीले यो ठुल्ठुलो कोही बेला भाँच्छ, कति भाँच्छ क्या चैत वैशाखको हावाले झन् कति भाँच्छ भाँच्छ। यसपालि त हाम्रो त 20-30वटै जस्तो भाँच्छ होला सुपारी। अनि त्यसपछि हामीले त्यो त त्यसरी भाँच्छ क्या हावा चल्दाखेरि, त्यही भएर चाहिँ हामीले यहाँ आउँदै देख्न सक्नुहुन्छ बिच बिचमा ठुलो सानो साइज साइजको छ नि, देख्न सक्नुहुन्छ। यी अलिक ठुलो साइजको, अलिक ठुलो, यहाँ अलिक ठुलो, यस्तो यस्तो हुन्छ। यो चाहिँ हामीले चाहिँ के गर्छौँ भने त्यो मर्दाखेरि चाहिँ होइन, रोपिराख्दा भनेको त यो जति पनि हामीले सुपारी टुटाउनु सकिएन नि त, टुटाउनु टुट्दैन नि त, बढिरहेको छ, कोही मर्दै गर्छ, कोही फल्दै गर्छ, कोही बढिरहेको हुन्छ होइन, त्यस्तो हुन्छ क्या। त्यस्तो भएपछि चाहिँ हामीले सुपारीको बोट पनि हामीले जति पनि खाली जग्गा चाहिँ राख्न त्यति पाउँदैनौँ है, खाली जग्गा रहन दिँदैनौँ हामीले चाहिँ। त्यही भएर यहाँ हेर्नु त देख्न सक्नुहुन्छ परसम्म चाहिँ म भोलि पर्सि पर हाम्रो सुपारी मात्रै लाग्छौँ एउटा खेतमा चाहिँ हामीले के हो सुपारी मात्रै लाग्छौँ कि त्यो सुपारीमा चाहिँ म अहिले अलिक पछाडि जानु पऱ्यो है त हामीले, किनकि हामीले यहाँ चाहिँ हामीले आली आलीमा सुपारी लाएर अनि सुपारी लाएर चाहिँ हामीले बिचमा चाहिँ धान लाउँछौँ। धान मकै सिजन अनुसारको जति पनि हरियो परियो हुन्छ, भन्नुको मतलब सिजन अनुसारको फलफुल होइन, सागसब्जीहरू। अब यो धान काटेपछि बोडीहरूदेखि लिएर होइन, बोडीहरू भयो, धेरै चिज हुन्छ है। बोडी भयो, अनि बोडीदेखि लिएर जति पनि यो तोरीहरू लाउँछौँ, तोरी आलु धेरै रोप्छौँ क्या यो धान उठाएपछि चाहिँ हामीले। साथीहरू देख्न सक्नुहुन्छ हाम्रो घर नजिकै छ, यताबाट घर नजिकै छ नि त हाम्रो खेतहरूबाट है। त्यही भएर म टाढा टाढा जानु चाहिँ अलिकति भ्याउँदिनँ पनि है। त्यही भएर मैले जहिले पनि अहिलेसम्म चाहिँ मैले सुँगुरको जति पनि बिउहरू भयो होइन, सुँगुरको जति पनि सुँगुर पाल्ने क्रममा के के गर्ने होइन भन्ने कुरा मैले सेयर गरिरहेको छु। अनि घरको वरिपरिको हल्का भ्यूहरू पनि देखाइरहेको छु मैले है त। साथीहरू देख्न सक्नुहुन्छ एकदम राम्रो छ हाम्रो गाउँघर चाहिँ। पर यहाँदेखि पारी पारी डाँडा देख्दै हुनुहुन्छ नि, यो डाँडाहरू चाहिँ फेरि खरसाङहरू है, खरसाङ, दार्जिलिङ होइन, मिरिक हुन्छ पर्छ है त। साथीहरू नजिक छ नि त, हाम्रो बोर्डरै हो, त्यही भएर चाहिँ नजिक पर्छ। देख्न सक्नुहुन्छ हाम्रो चाहिँ। फेरि म सुँगुरको खोरमा जान्छु है त साथीहरू। फर्निचरमा काम चलिरहेछ, फर्निचरमा पुरा काम चलिरहेछ नि त, किनकि फर्निचरमा काम चलिरहेको बेलामा केही बोलेकै सुनिँदैन होइन। हाम्रो फर्निचरमा अहिले एकदम टाइट काम छ है त साथीहरू, टाइट काम छ। किनभने अब हाम्रो जति पनि दसैँ आउन लाग्यो नि त, दसैँ आउँदाखेरि चाहिँ एकदम जहिले बिजी हुने हो क्या, अगाडि चाहिँ हुँदैन। अनि त्यसपछि कोही बेला त मिस्त्री थप्ने अवस्था पनि पर्छ, थप्ने अवस्थाहरू पनि आउँछ। किनकि हामीले जति कामलाई त हामीले गर्नुपर्ने छ, तर प्रायः गरेर हाम्रोमा चाहिँ यस्तो हुन्छ हो, बनी पनि रहेको हुन्छ, प्रायः गरेर हाम्रोमा बनिरहेको हुन्छ। अब कुनै अर्डर लिएर आउनुहुन्छ, त्यो अर्डर अनुसार चाहिँ फेरि बनाइदिनै पर्ने हुन्छ हामीले है त साथीहरू। नत्र भने त हाम्रो फर्निचरमा जहिले स्टोकहरू, लोबेटहरू भयो, पलङहरू भयो, पलङहरू चाहिँ हाम्रो अलरेडी 10-12वटा, 10-12वटा जे चिज पनि होइन, पलङहरू, र्याकहरू चाहिँ त्यति हामी स्टोक एउटा दुइटा राख्छौँ स्टोक, त्यति धेरै स्टोक राख्दैनौँ है साथीहरू, राख्दैनौँ। अरू भने चाहिँ हामीले स्टोक प्रायः गरेर राखिरहेको हुन्छौँ है त साथीहरू। बक्स पलङ भयो, डाइनिङहरू भयो होइन, डाइनिङ सेटहरू 6 कुर्सी, प्रायः गरेर हाम्रोमा 4 कुर्सी भन्दा पनि डाइनिङहरू चाहिँ 6 कुर्सीको चल्छ। म अब माथि बोल्नु भनेको माथि पुरा मिसिन चलेर केही त सुनिँदै सुनिँदैन होइन, केही भिडियोमा सुन्दै सुनिँदैन मैले बोलेको, त्यही भएर म त्यति बोलिनँ पनि है त साथीहरू। देख्न सक्नुहुन्छ मैले चाहिँ त्यही भएर हाम्रो चाहिँ धेरैवटा छ, आफ्नो आफ्नो व्यवसाय छ, मैले भनिरहेको छु है साथीहरू, आफ्नो आफ्नो व्यवसाय छ है। म चाहिँ अब घरको जति पनि कामहरू सम्हालेर यो सुँगुरहरूलाई मैले सुँगुरहरू पालिरहेको छु होइन, सुँगुरहरू पालेर पनि राम्रो इन्कम दिन सफल भइरहेको छु है त साथीहरू। किनकि हामीले अब जति पनि भ्याउने काम त गर्नु पऱ्यो नि त, भ्याउने काम कुनै पनि होइन, काम ठुलो सानो होइन भन्ने हुँदैन होइन। हामीले भ्याए अनुसार होइन, भ्याए अनुसार चाहिँ हामीले जे पनि गर्नुपर्छ, अल्छी गर्नु हुँदैन है त भन्ने एउटा मेरो भनाइ पनि हो है त साथी। किनकि हाम्रो घरमा चाहिँ जति पनि व्यवसाय, व्यापार व्यवसाय भनेको आफ्नो आफ्नो छ। म जति कम्ती कम्ती भए पनि सुँगुर पालेर होइन केही व्यवसाय आम्दानीको स्रोत बनाउँछु भने अब जति पनि घरमा फर्निचर छ, हाम्रो मिलहरू छ, उहाँले चाहिँ अब त्यस्तै गर्नुहुन्छ है। त्यस्तै व्यापार व्यवसाय आफ्नो आफ्नो छ हाम्रोमा चाहिँ है त साथीहरू। किनकि हामीले भ्याए अनुसार जसले पनि केही नगरी चाहिँ नबसौँ होइन, केही गरौँ भन्ने, खाली समयलाई किन त्यतिकै फाल्ने, के सदुपयोग गरौँ होइन भन्ने एउटा सोच हुन्छ नि त होइन। त्यही भएर चाहिँ मैले, किनकि म घरमै बस्दा पनि के छ र केटाकेटी हेरेर होइन, त्यति अब केटाकेटी हेरेर भयो होइन, बस्दा भइगयो नि, र पनि किन खाली समयलाई होइन सदुपयोग गरौँ न होइन, त्यतिकै किन बस्ने भन्ने एउटा सोच हुन्छ नि त। सोच आएर चाहिँ मैले चाहिँ यो सुँगुरहरू जति पनि छ होइन, खाली समयलाई मैले सदुपयोग गरेर पनि राम्रो आम्दानी लिन सफल भइरहेको छु है त साथीहरू। म चाहिँ अब घराइसी चारो बनाएर दिने गरेको छु, कुनै फिटको दानाहरू होइन त्यस्तो मैले किनेर भने त्यस्तो खर्च गरिराख्दिनँ है साथीहरू। म चाहिँ हेर्न सक्नुहुन्छ है घराइसी चारो हाम्रोमा दाउराहरू भनेको फर्निचर मिलहरूबाट होइन हुन्छ मेरो होइन, भइहाल्छ, त्यस्तो दुःख हुँदैन। हुन्छ भन्दा पनि त्यति हुँदैन हुनु त, अब फर्निचर मिलहरूबाट अलिअलि हुन्छ, किन्नु पनि पर्ने हुन्छ है त साथी। किन्नु पर्ने हुन्छ भन्दा म चाहिँ अब घरकै कोही कोही बेला किन्नु पनि पर्ने हुन्छ नि, अवस्थाहरू आउँछ, त्यस्तो अवस्थाहरू आउँछ आउनु त है त साथीहरू। म फर्निचरमा त्यति भुलिनँ आज चाहिँ, किनकि त्यो मेसिन एकदम कामहरू स्पिड छ, त्यहाँ म भुलाउनु पनि चाहिनँ है त साथीहरू। कामहरू हाम्रो प्याक छ क्या अहिले दसैँ तिहारमा चाहिँ, अब दसैँ तिहारमा यतिखेर प्याक छ, हामीले तिहार पछाडि पनि गर्ने अवस्थाहरू आइरहेको छ अहिले है त हाम्रो चाहिँ, किनभने यो पनि रेडी भइसकेको छ मेरो सुँगुरहरू। मैले 60-65 हजारमा बेच्न रेडी बनाइरहेको छु। यो सुँगुर भने जस्तो बढेन भन्दा पनि 6-7 महिनामा मैले बढाएको यो यतिको है त। 6-7 महिनामा मैले लगभग 60 हजार होइन, 60-65 हजारको बनाउनु भनेको राम्रै कुरो हो, किनकि राम्रै कुरो भन्छु म चाहिँ। त्यो पनि हामीले 6 र 7 महिनामा हामीले 65 होइन, 6 महिनामा लगभग 60-65 हजारको, 60 हजारको, लगभग 60-65 हजारको बनाइयो भने 6 महिनामा अब महिनाको 10,000 त बसिहाल्यो नि यहीँबाट पनि होइन र साथीहरू, यहीँबाट पनि है महिनाको हामीले त्यसरी जोड्ने हो। अब यति मात्रै हुँदैन है, मैले धेरै बेचिसकेको छु अगाडि है त साथीहरू। कम्तीमा पनि मेरो यति सुँगुर पालनले पनि मैले 80-90 हजार, 60-70 हजार, 70-60 हजारदेखि त माथि नै बस्छ मेरो महिनाको जहिले पनि कम्तीमा पनि है त साथीहरू। म चाहिँ त्यसरी जोड्छु है त साथीहरू। यो पनि अब मैले रेडी बेच्नको लागि 3 महिना चाहिँ पर्खिनु पर्ने हुन्छ, त्यसपछि अनि यिनीहरू पनि हुन्छ। त्यसपछि अनि यिनीहरू चाहिँ यिनीहरू राख्ने हो, यिनीहरू यो बिहाको सुँगुर हुन्छ। म यो माउको चाहिँ बेच्छु होला सायद होइन, यो माउको चाहिँ म सबै राख्छु, किनभने मैले यो दुइटै माउको राखेँ भने त 16-17वटा, 15-16वटा हुन्छ होइन। त्यसो एकैचोटि राख्दाखेरि मैले घराइसी चारो दाना, चारो पानी, चारो पकाएर दिने भएपछि अलिकति मैले चारो पुऱ्याउन मुस्किल पर्छ मलाई। मैले प्रत्येक भिडियोमा भनिरहेको छु, त्यही भएर म सबै राख्न पनि सक्छु होइन, राख्न पनि सक्थेँ, तर घराइसी चारो बनाएर दिँदाखेरि पुर्याउन एकदम मुस्किल पर्छ है त साथीहरू, मुस्किल पर्छ। त्यही भएर मैले अब परको एउटा माउले भ्याउँछ, त्यसपछि चाहिँ म राख्ने सोचमा छु है त साथीहरू। माउ त्यो भ्याएपछि राख्ने सोचमा छु है त साथीहरू। हुन्छ यो माउ चाहिँ आया कस्तो ठुलो सक्नुहुन्छ है त साथीहरू, एकदम ठुल्ठुलो भइसकेको छ, मजा मजाको। कुनै कुनै चाहिँ यो सुँगुर चाहिँ अलिकति खियाउटे जस्तो होइन, ठिकै हो है, कस्तो राम्रो राम्रो छ है यिनीहरू पनि यत्रो यत्रो भइसकेको छ है त साथीहरू। सुँगुरहरू प्रायः गरेर तर मेरो सुँगुरमा कोही कोही बेला राम्रो राम्रो हुन्छ, त्यति नराम्रो हुँदैन, किनकि प्रथम कुरा दिनुपर्ने भनेको जुकाको औषधि यिनीहरूलाई मैले चाहिँ टाइम टेबलमा जुकाको औषधिहरू दिइरहेको हुन्छु है, दिइरहेको हुन्छु। त्यही भएर त्यति जुकाग्रस्त भएर यिनीहरू एकदम जुक्रुक्क परेको चाहिँ हुँदैन है त साथीहरू। अब यो माउहरू भनेको त बच्चाले चुसेर अलिक पछाडि त लुते लुते नै हुन्छ होइन, लुते लुते नै हुन्छ है त साथीहरू। अनि यति सुँगुर हामीले जति नै खाली समयलाई मैले आजको टपिकै थियो, टपिक मेरो सुँगुर सँगसँगै फर्निचरहरू पनि छ हाम्रो होइन, सानोतिनो व्यापार व्यवसाय हाम्रो सबैको आफ्नो छ, मैले भनिहालेको छु है त साथीहरू। अनि यो जति पनि मैले त्यत्रो होइन, जति पनि खानाहरू बनाएर अब मेरो आफ्नो आफ्नो काम हुन्छ नि त, छोरी मान्छेको कतिवटा काम हुन्छ भन्ने कुरा त हजुरहरूलाई थाहै छ। काम गरेर पनि मैले कम्ती समयलाई सदुपयोग गरेर पनि मैले राम्रो सुँगुर पालेर पनि होइन राम्रो आम्दानीको स्रोत र राम्रो आम्दानी लिन सफल भइरहेको छु है त साथीहरू। कम्ती समय दिएर है, समय हामीले दिइराख्नुपर्छ भन्ने पनि होइन है त, कम्ती समयलाई दिएर पनि हामीले राम्रो सुँगुर पालेर र कम्ती समयलाई पनि सदुपयोग गऱ्यौँ भने राम्रो आम्दानी लिन सकिन्छ है त साथीहरू। अब हजुरहरूलाई अब यो भिडियोमा समेटेको कुराहरू है त, मेरो जति पनि गर्ने तरिकाहरू हुन्छ होइन, गर्ने तरिकाहरू चाहिँ हजुरहरूलाई मन पर्यो भने लाइक सँगसँगै मनमा लाइक जिज्ञासा राखिदिइहाल्नु होला र नयाँ साथी जोडिनु भएको थियो त झन् च्यानल सब्सक्राइब गर्नु त बिर्सिनु भएन होला है त साथीहरू। सम्झाएको मैले हजुरहरूलाई अनि हजुरहरूले अन्त्यसम्म मेरो भिडियो हेरिदिनु भयो, हजुरहरूलाई मनैदेखि धेरै धेरै धन्यवाद है त, धन्यवाद दिन चाहन्छु। रेगुलर मेरो भिडियो हेरिदिनु होला, साथ सपोर्ट हजुरहरूको अलरेडी म माथि छँदै नै छ है त। भन्दै आजलाई चाहिँ यति नै, अर्को भिडियोमा भेटौँला। Bye bye.